नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। र दर्शकबिन, केटिभी न्युज च्यानल तपाईले आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
र आजका प्रमुख समाचारहरू। सिक्किम र दार्जिलिङको सम्बन्धलाई अझ सुमधुर बनाउन 27 मार्चको दिन जीटीए चेयरम्यानले सिक्किम मुख्यमन्त्रीसित गर्ने बैठक। पाँचवटा राज्यसभामा तृणमूल प्रार्थीले जित हासिल गरे बापत जीटीए चेयरम्यान तामाङले टक्राए बधाई। कुनै पनि पार्टीले आफ्नो दल विस्तारको निम्ति विभिन्न आरोप लागेका अनि जनतालाई दिग्भ्रमित पार्ने व्यक्तित्वहरूलाई दलमा सामेल गर्न नहुने तामाङको भनाई। यता गोजामुमो कालेबुङ जिल्ला कमिटिको आज 15 नम्बर वार्ड अन्तर्गत नस्पति डाँडामा सभा अनि सानछेन गुम्बा समितिको आयोजनामा आजबाट 3 दिवसीय मास्क डान्स कार्यक्रम आरम्भ। हिजो पश्चिम बङ्गाल अधीनस्थ पाँचवटा राज्यसभाको चुनाव भएको थियो भने चुनाव पाँचवटै तृणमूल प्रार्थीले जित हासिल गरे बापत GTA board of administration chairman Vinay तामाङले राज्यसभाका सम्पूर्ण सदस्यवर्ग साथै तृणमूल अध्यक्ष ममता ब्यानर्जीलाई बधाई टक्राएका छन्।
सर्वप्रथम हिजो पश्चिम बङ्गाल अधीन पाँचवटा राज्यसभाको जुन चुनाव भएको थियो त्यसमा तृणमूल कङ्ग्रेसको पाँचवटै प्रार्थीले जित हासिल गरेकोमा सम्पूर्ण राज्यसभाका मेम्बरहरूलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हार्दिक बधाई टक्राउन चाहन्छौँ। अनि साथसाथै अल इन्डिया तृणमूल कङ्ग्रेसको चेयरपर्सन सुश्री ममता ब्यानर्जीलाई पनि हामी बधाई टक्राउन चाहन्छौँ।
गत 17 मार्चको दिन सिक्किम अनि पश्चिम बङ्गालका दुई मुख्यमन्त्री माझको बैठकले दुई राज्यको बाटोमा सोलिङ र अलकत्र भएको बताउँदै त्यसमाथि म्यास्टिक थपेर सम्बन्धमा अझ मधुरता ल्याउन सिक्किम मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङसँग आगामी 27 मार्चको दिन आफ्नो बैठक रहेको चेयरम्यान तामाङले बताएका छन्।
हिल बिजनेस समिट भए पश्चात 17 तारिक मार्चको दिन सिक्किम राज्यका माननीय मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङ अनि पश्चिम बङ्गाल राज्यका मुख्यमन्त्री माननीय सुश्री ममता ब्यानर्जी माझमा उत्तर कन्यामा जुन भेटभाट भयो र जुन सुमधुर सम्बन्ध पश्चिम बङ्गाल राज्य अनि सिक्किम माझमा उक्त दिनदेखि स्थापित भए, विशेष रूपले गत वर्षको बन्द अवधिमा देखा परेको स्थितिमा भुल बुझाबुझ भएको थियो, त्यसलाई सामान्य गरिदिए अनि यी दुवै मुख्यमन्त्रीलाई एक समय सापेक्ष दुवै राज्यको जनताको निम्ति जुन प्रकारले उहाँले अगाडि आएर कार्य गरे उहाँहरूप्रति म आभार प्रकट गर्दै पहाड विषय लिएर उक्त मिटिङमा विषय गरेर दार्जिलिङ पहाड विषय लिएर र विगत 2017 को घटनाक्रमलाई लिएर त्यो मिटिङ एकदमै महत्त्वपूर्ण थियो। तत्पश्चात जीटीए को अधीनस्थ क्षेत्र भएर सिक्किमगामी नेसनल हाइवे 10 पर्दछ अनि सिक्किमगामी नेसनल हाइवे 10 मा दार्जिलिङ पहाडमा केही प्रकारको पोलिटिकल डिस्टर्बेन्स हुँदाखेरि या एजिटेसनल एक्टिभिटिज हुँदाखेरि सिक्किमलाई पनि गहिरो प्रभाव परेको तितो अनुभवहरू हामी सिक्किमको जनताले पनि गरेको हो, हामीले पनि गरेका हौँ। अनि साथसाथै विगतको दिनको भुल बुझाबुझलाई पन्साएर हाम्रो सिक्किमसितको जुन सम्बन्ध छ दार्जिलिङ पहाडको, त्यो वैवाहिक सम्बन्ध पनि छ। हामी आवत जावत गर्छौँ, हाम्रो सन्तानहरू त्यहाँ पनि छ, उहाँ त्यहाँका सन्तान यहाँ पनि छन्। अनि हामी नङ र मासु झैँ बसेर यतिका सयौँ वर्षसम्म नङ र मासु झैँ बसेका छौँ। र यो विषयमा अझै यस सम्बन्धलाई दुई मुख्यमन्त्री माझ भएको 17 तारिक मार्चमा भएको वार्तालाई अझै प्रगाढ र अझै सुदृढ बनाउनको निम्ति आगामी 27 तारिकको दिन, 27 मार्चको दिन गान्तोकमा सिक्किमका मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङ अनि म माझमा एउटा महत्त्वपूर्ण बैठक 3 बजी हुन गइरहेको छ। म चाहन्छु उक्त बैठक पश्चात सिक्किम र दार्जिलिङ पहाडको सम्बन्धमा भारी सुधार आउनेछ। अनि हामीमा जे पनि खोट छ त्यो खोट हामी पन्साएर आउँछौँ। हामी सिक्किम राज्य पनि सुख समृद्धि भएको चाहन्छौँ, शान्ति भएको चाहन्छौँ, उत्तरोत्तर प्रगति भएर जाओस्। अनि दार्जिलिङ पहाडलाई पनि सिक्किम राज्यबाट हुने सक्ने सहायता हामीलाई प्रदान गरिएर जाओस्। यही विषयवस्तुलाई लिएर 17 तारिक उहाँहरू दुईजना मुख्यमन्त्रीको माझमा एक महत्त्वपूर्ण बैठक भएको थियो र त्यसको लगत्तै 10 दिन बादमा 27 तारिकको दिन म अनि मुख्यमन्त्रीको माझमा, सिक्किमको मुख्यमन्त्रीको माझमा 3 बजी मिन्तोगाङमा 27 तारिक हाम्रो बैठक भइरहेको छ र यसले पहाडवासीलाई पनि सिक्किमवासीलाई पनि धेरै राहत आउँछ भन्ने म आशावान्वित छु। अस्ति दुई मन्त्रीहरूको मुख्यमन्त्रीहरूको सम्बन्धले बाटोमा सोलिङ पनि भयो, अलकत्रा पनि भयो, ड्रेन पनि छापियो। अब 27 तारिक हामी दुईजनाको बैठकले त्यो अलकत्रे सडकमाथि मेस्टिक लगाउनु चाहिँ म सिक्किम जाँदैछु अनि एकदम बलियो होस् भन्न चाहन्छु र दुईटै राज्यलाई राम्रो हुनेछ, पहाडवासीलाई पनि राम्रो हुनेछ, सिक्किमसँग। यसको निम्ति सिक्किम सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। डाक्टर पवन कुमार चामलिङज्यूलाई पनि धन्यवाद दिन्छु चाहन्छु। उहाँले हामीलाई समय दिनुभयो र उहाँले पनि एउटा इच्छा जाहेर गर्नुभयो हामीसँग भेट्ने र यसको निम्ति उहाँलाई पनि धन्यवाद, सिक्किम सरकारलाई पनि धन्यवाद। जो विगतमा तितो मिठो अनुभव भइगयो त्यसलाई बिर्सेर जाउँ, एउटा दाजुभाइको सम्बन्ध छ, हामी दाजुभाइको सम्बन्धमा जानुपर्छ र सिक्किमवासीलाई म अगुवै शुभकामना दिन्छु। र हामी 27 तारिक आउँदाखेरि जुन गाडीमा आउँदा हामी हाँस्दै जान्छौँ, तपाईँहरूले पनि हामीलाई हाँसेर नै स्वागत गरिदिनुहोस् भन्ने म अनुरोध गर्छु। धन्यवाद। विशेष गरेर तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु कि यो एउटा तपाईँले राम्रो प्रश्न गर्नुभयो कि विशेष गरेर जिटिएले रेलवे लाइनको लागि एनओसी दिएको छैन भन्ने कुरा अहिले बारम्बार उठिरहेको छ अनि प्रकाशमा आइरहेको छ पत्र पत्रिकामा। यसमा चाहिँ हो, मैले र जिटिएले अहिलेसम्म रेलवे मिनिस्ट्रीलाई र सम्बन्धित विभागलाई चाहिँ हामीले एनओसी दिएको छैनौँ। यसै त 63.5 किलोमिटर जिटिएको अधीनस्थ इलाका पर्छ, तर यो टनल खनेर जाँदा चाहिँ 43 किलोमिटर पर्दैछ। तर मेरो चाहिँ भनाइ र जिटिएको भनाइ चाहिँ हामी त्यति बेला एनओसी दिन सक्छौँ हो, यो राष्ट्रिय सुरक्षाको विषयको कुरो पनि हो अनि राष्ट्रिय नेसनल इन्ट्रेस्टको कुरा पनि हो, त्यसमा हामी केही कम्प्रोमाइज गर्न सक्दैनौँ। तर के हो भन्दाखेरि चाहिँ यदि हाम्रो जिटिएबाट मैले राखेको 3वटा डिमान्ड चाहिँ पुरा गर्नुपर्छ भनेका छौँ। त्यो चाहिँ एक नम्बर चाहिँ हो अन्डरग्राउन्ड ट्रेनको बाटो भएर जाँदाखेरि, हाम्रो बाटो भएर जाँदाखेरि चाहिँ हामीलाई ओभरग्राउन्ड स्टेसन पनि जग्गा जग्गामा हुनुपर्छ, जबकि उहाँहरूको रङ्पुमा एउटा स्टेसन छ। अब त्यहाँ रङ्पुबाट सिक्किमका हाम्रो सन्तानहरू कलकत्ता सिधै जानु सक्छ, दिल्ली सिधै जानु सक्छ, बेङ्गलोर सिधै जानु सक्छ, तर हामी फेरि एनजिपी नै जानुपर्ने, जबकि हाम्रै जमिन मुनिबाट जाँदैछ। त्यसले गर्दाखेरि मैले 3वटा स्टेसन मागेको थिएँ, मल्ली, टिस्टा र कालीझोडा या सिभोकमा। तर अस्ति हामीलाई 4टा स्टेसन दिने भएको छ। त्यो चाहिँ के हो भने कालीझोडा, रम्बी, टिस्टा र मल्ली। तर तिनवटामा चाहिँ ओभरग्राउन्ड हुन्छ, टिस्टामा चाहिँ अन्डरग्राउन्ड हुन्छ, तर अन्डरग्राउन्ड मेट्रो स्टेसन जस्तो बनाइदिने उनीहरूले अग्री भयो। 2 नम्बर चाहिँ के हो भने यो जुन हामी सब हिमालयन रेन्ज छ, जुन हामी बसोबासो गर्ने जग्गा चाहिँ भुइँचालो अर्थक्वेकमा चाहिँ सेस्मिक जोन 3 मा पर्छ हामी। यदि 15 देखि 30 सेकेन्डकोमा 7.2 रेक्टर स्केलको चाहिँ भुइँचालो आइदियो भने चाहिँ हामी तहस नहस हुन्छौँ। तर यदि त्यो तहस नहस भुइँचालो यो सेस्मिक जोन 3 हुँदाहुँदै पनि ल्यान्डस्लाइड प्रोन एरियाज पनि भएकोले गर्दाखेरि त्यो टनल खनिँदाखेरि चाहिँ एक्सप्लोसिभ्सहरू चाहिँ युज नगरिदिनु, ड्रिलिङ गर्ने भनेर मेरो दोस्रो माग थियो। तेस्रो, जति पनि सेभोकदेखि रङ्पुसम्म हाम्रो सन्तानहरू त्यहाँ बसोबासो गरेको छ, जग्गा जग्गामा हाम्रो सन्तानहरू छ, उनीहरूलाई चाहिँ उनीहरूको एउटा प्याकेज हुन्छ। त्यो प्याकेज चाहिँ हो सोसियल वेलफेयर स्किम प्रोजेक्ट हुन्छ। स्कुल बनाइदिने, के अरे बाटोघाटो बनाइदिने, कम्युनिटी हल बनाइदिने, पानीको व्यवस्था गर्नुपर्ने, एम्बुलेन्स दिनुपर्ने, कतिवटा हस्पिटल दिनुपर्ने, यो कुरोहरू चाहिँ मैले मागेको थिएँ। र अस्ति मात्रै दुईपल्ट हाम्रो अनअफिसियल रेलवे अफिसियल्सहरूसँग बात भयो र उहाँले उहाँको लेभलबाट माथिल्लो हाई लेभलमा भयो। र आगामी 4 तारिक अप्रेलको दिन गभर्मेन्ट अफ इन्डियाको रेलवे मिनिस्ट्रीको अफिसियल्स र जिटिए माझमा यो एनओसी बारेमा चर्चा हुँदैछ। र अहिलेसम्मको प्राप्त इन्फर्मेसन मलाई जुन दियो त्यो 4 तारिक मिटिङमा यो तिनैवटा डिमान्ड जिटिएको मानेकोले गर्दाखेरि हामी यो मिटिङ पश्चात हप्ता दिनभित्रमा नै उहाँहरूलाई एनओसी दिन्छौँ। अनि यो प्रोजेक्ट 5 वर्षभित्रमा तयारी हुन्छ र यसमा हामीले यहाँबाट धेरै सहुलियत पाउँछ। हाम्रो बिजनेसम्यानहरूले पनि जस्तो सिआइआईको मिटिङ भयो यहाँ, अब डाइरेक्ट यहाँबाट ट्रेनबाट नै हाम्रो र मेटेरियल्सहरू बाहिर जानु चान्स छ, हामीले उयो गर्नु र यो सबै मैले गरेको थिएँ र यो पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
यसका साथै सम्पूर्ण राजनैतिक दलहरूले आफ्नो दल विस्तार गर्न पाउनुपर्ने गणतान्त्रिक अधिकार रहेको बताउँदै दल विस्तारको क्रममा अघिबाटै विभिन्न आरोप लागेका तथा जनतालाई दिग्भ्रमित पार्ने व्यक्तित्वहरूलाई दलमा सामेल गर्न नहुने पनि चेयरम्यान तामाङले थप बताएका छन्।
सबै राजनीतिक दलले आफ्नो पार्टी विस्तार गर्नको निम्ति, आफ्नो पार्टीलाई सशक्तिकरण गर्नको निम्ति उहाँहरूको गणतान्त्रिक अधिकार हो, फन्डामेन्टल राइट पनि हो, डेमोक्रेटिक राइट पनि हो। अनि यसमा हाम्रो कुनै आपत्ति पनि छैन। आफ्नो प्रकारले गर्नुपर्छ, किनभने हामी गणतन्त्रमा विश्वास गर्छौँ अनि डेमोक्रेसी हुनुपर्छ। तर कहीँ यहाँनिर यो पनि मलाई सुन्नमा आइरहेको छ, जसले बम पड्काए, जसले हत्या गरे, जसले गोर्खाल्यान्डको मुद्दा र आन्दोलनको समय हात हतियार उठाए, ती व्यक्तिहरू अहिले भगौडे भएर गइरहेका छन्। तर उनीहरूले काहीँ न काहीँ आफूलाई सुरक्षित राख्नुको निम्ति, आफूलाई सुरक्षित गर्नको निम्ति कहीँ कहीँ कतै सत्तारूढ पार्टीलाई समात्ने प्रयास गरिरहेको छ। र यसले गर्दाखेरि चाहिँ म सत्तारूढ पार्टी टिएमसीको हिल टिएमसीलाई पनि म भन्न चाहन्छु, साथसाथै टिएमसीको दिग्गज नेतृत्वहरूलाई पनि म भन्न चाहन्छु। र यो विषयमा मैले हिजो नै मात्र एउटा चिठी अल इन्डिया तृणमूल कङ्ग्रेसको वरिष्ठ नेतालाई साथसाथै नर्थ बेङ्गालको प्रभारीलाई मैले पठाइसकेको छु। उनीहरू मोस्ट वान्टेड क्रिमिनल्स हो, उनीहरूकोमा धेरै ग्रिभियस चार्जेसहरू छ, कानुनको दायराधीन उहाँहरू भागिरहेको छ। यदि उहाँहरूलाई फेरि समर्थन र समर्पण पार्टीबाट गराएर जुन कानुन व्यवस्थाले गर्ने प्रक्रियालाई बाधा तुल्याउँछ भने आजसम्म हामीले गरेको प्रयास, यो दार्जिलिङ पहाडलाई शान्ति राख्ने प्रयास, सुरक्षा दिने प्रयासमा चाहिँ त्यसले भोलिको दिनमा एउटा अर्को मोड लिन सक्छ भन्ने हाम्रो आशंका रहेकोले गर्दाखेरि सम्पूर्ण अन्य राजनैतिक पार्टीलाई म यही आग्रह गर्छु कि तपाईँहरूले विस्तार गर्नु तपाईँहरूको अधिकार हो, तर जुन मान्छेलाई तपाईँहरूले लिएर आउनु हुँदैछ उसको ब्याकग्राउन्ड हेर्नु पनि तपाईँहरूको एउटा परम धर्म हो। किनभने दार्जिलिङ पहाडमा भर्खर मात्र शान्ति फर्केर आउँदैछ। यो मेरो रिक्वेस्ट। कुनै पनि पार्टी जो क्रिमिनल एक्टिभिटिजमा लिप्त छ उनीहरूको माइन्ड नै क्रिमिनल माइन्डसेट भइसकेको छ। यदि हामीले ल्यायो भने फेरि यहाँनिर अशान्ति हुनसक्छ। हाम्रो खालि एउटा भनाइ त्यो मात्रै हो, Law takes its own course, त्यो हामीलाई याद छ। तर भए पनि राजनीतिक पार्टीले चाहिँ मेरोमा राम्रो मान्छे ल्याउनु कि नराम्रो मान्छे ल्याउनु त्यो आफ्नो विचार हो। त्यसले गर्दाखेरि यी क्रिमिनल माइन्डेड क्रिमिनल केसेस भएकोहरूलाई चाहिँ पार्टीमा भित्राउनु भनेको चाहिँ आफ्नो घरभित्र चाहिँ नराम्रो चिज हाल्नु मात्रै हो। त्यसले गर्दाखेरि स्वस्थ राजनैतिक दल बनाउनुको लागि चाहिँ यीहरूलाई चाहिँ, किनभने उहाँहरूको मोस्ट वान्टेड छ, उहाँलाई पुलिसहरूले खोजिरहेको छ, तर फेरि उनीहरूलाई चाहिँ फेरि पार्टीमा ल्याएर चाहिँ हामीले संरक्षण दिन थाल्यो भने चाहिँ त्यहाँदेखि जेनरल पब्लिकले पनि के बुझ्नु थाल्छ भने ए जुनै गोरु आयो भने त कानै चिरेको रहेछ, यस्तो त हुने रहेछ, क्रिमिनलहरूलाई लिने त रहेछ, हाम्रो त केही भ्यालु रहेन रहेछ। अनि स्वस्थ समाज निर्माण गर्नुको लागि चाहिँ उनीहरूले कानुनी दायरामा जे छ उनीहरूले भोग्नु पर्छ। यो चाहिँ मैले सम्पूर्ण पार्टी, पोलिटिकल पार्टी हिल्सकोलाई भनिदिएको, इन्क्लुडिङ टिएमसी, हिल टिएमसीलाई भनिदिएको। त्यो मेरो पार्टीलाई पनि लागु हुनुपर्छ यो।
हिल टिएमसीले आफूले आफूलाई फेरि अब यो गर्दैछ।
होइन, उहाँहरूको विस्तार हेर्नुहोस् भाइ, उहाँहरूले मैले भनिहालेँ यो डेमोक्रेटिक कन्ट्री हो, डेमोक्रेसी प्रिभेल हुनुपर्छ। विस्तार गर्नु सबैको अधिकार छ, बलियो बनाउने सबैको अधिकार छ, तर जो व्यक्तिहरूलाई, व्यक्ति समूहलाई लिएर चाहिँ बलियो बनाउँदाखेरि चाहिँ समाजमा विभ्रान्ति आउँछ र विशृङ्खलता आउँछ भने त्यसलाई चाहिँ छनौट गर्ने चाहिँ उहाँहरूको दायित्व हो, त्यति नै हो।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीले आज यहाँको 15 नम्बर वार्ड अन्तर्गत नस्पति डाँडामा वार्डवासीलाई लिएर सभा सम्पन्न गरेको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीले आज यहाँको 15 नम्बर वार्ड अन्तर्गत नस्पति डाँडामा वार्डवासीलाई लिएर सभा सम्पन्न गरेको छ। नगरवासीको विविध समस्या अनि जनगुनासोलाई नजिकबाटै बुझ्ने उद्देश्य लिएर पार्टीले उक्त सभाको आयोजना गरेको हो। यस अतिरिक्त अघिल्लो दिनहरूमा बितेका घटना अनि पार्टीको वर्तमान क्रियाकलापमाथि नगरवासीलाई अवगत गराउन उक्त सभाको आयोजना गरिएको थियो। सभामा प्रमुख वक्ताको रूपमा जीटीए सदस्य कालेबुङ जिल्ला सभापति एवं गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला सभापति सञ्चवीर सुब्बा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा कालेबुङ जिल्ला समिति सहसचिव पङ्कज छेत्री, 35 नम्बर समष्टि संयोजक शेखर म्याकडोनल्ड, जिल्ला समिति सदस्य दिपेन्द्र छेत्री, दानियल काबो, शरण योन्जन, 15 नम्बर वार्ड संयोजक राजु तामाङ लगायत आदि आदिको उपस्थिति रहेको थियो। यता सभामा सम्बोधन राख्दै सञ्चवीर सुब्बाले आफू जहाँ जहाँ भ्रमण गर्न गएका थिए त्यहाँ त्यहाँका वासीहरूले गोर्खाल्यान्ड अनि आफ्नो भविष्यबारे नसोधिएको बताउँदै केवल झोडा, बाटो अनि विविध कामहरूबारे मात्र सोध्ने गरेको आफ्नो सम्बोधनमा राखेका छन्।
विमल गुरुङको मात्र दोष छैन, तपाईँ हाम्रो सबैको दोष छ। हामी अचेत भएर बसेको कारण, सचेतना नभएको कारण अनि स्वार्थ विचारमा सम्मिलित भएको कारण यस्तो भएको हो। र आजको दिनमा तपाईँहरू मैले भोग्दै भोग्दै आयौँ। अब के गर्ने भोलिको दिनमा, यो सोच्ने कुरा हो। आजको दिनसम्म त बित्यो, भोलिको दिन चाहिँ के गर्ने? हाम्रो उमेर पनि बित्यो, आउने शाखा सन्तानको निम्ति के गर्ने? म जहाँ जहाँ घुम्छु, कसरी गोर्खाल्यान्ड बनिन्छ, कसरी एउटा राम्रो व्यवस्था बनिन्छ, कसरी हाम्रो समाजलाई सुधार्न सकिन्छ, हाम्रो छोराछोरीको भविष्य बनाउने निर्माण गर्ने तरिकाहरू के के हुन्, यस विषय मान्छेले सोच्दैनन्, सोध्दैनन्। हाम्रो बाटो छैन, कम्युनिटी हल छैन, पानी छैन मात्र भन्छन्। म तपाईँलाई भन्छु, बाटो बनिनु, कम्युनिटी हल बनिनु, घर बनिनु मात्र विकास होइन। यदि तपाईँ र मेरो पहाडमा, तपाईँ र मेरो समाजमा आजभन्दा केही अघिल्लो दिनसम्म जुन प्रकारको समाज, सोच, काम कारबाही, नीति, काम गर्ने तरिका व्याप्त थियो, यदि यही कुरा रह्यो भने तपाईँहरू मेरो सुन्दर घर छोडेर भोलिको दिनमा तपाईँहरू म भागेर जानुपर्छ। मेस्टिक रोडमा तपाईँहरू म हिँड्नु पाउँदैनौँ, यो ठाउँ छोडेर जानुपर्छ। आफूले बनाएको सुन्दर समाज घर जलाइदिन्छ, आफ्नो छेउको सुन्दर अफिस जलाइदिन्छ। अनि तपाईँहरू मैले जम्मा गरेर राखेको घरबार छोराछोरी त्यागेर जानुपर्छ। यही कुरो देख्दैछ अघिल्लो दिनको घटनाहरूले। हाम्रा धेरै दाजुभाइहरूले, धेरै हाम्रो अगुवाहरूले, साथीभाइहरूले आफ्नो घरबार त्यागेर जानु पर्यो, आफ्नो घरबार, आफ्नो गाउँको सम्पत्ति नष्ट गर्नु पर्यो। हाम्रो अगाडि हामीले 86देखि देख्यौँ भने त 86मा म त सानो थिएँ, तर पनि मलाई त्यो याद छ कि सुन्दर सुन्दर पञ्चायत अफिसहरू त्यो समय जलाइदिएको, सुन्दर सुन्दर इरिगेसनको पिएचईको कोठीहरू जलाएको, सोसियल फरेस्टको र फरेस्टको कोठीहरू जलाएको अहिले पनि मेरो नजरमा छ। सुन्दर सुन्दर लाइब्रेरी हाउसहरू जलाएको र 86देखि 2005सम्म जलाएको घरबारहरू अफिसहरू बनिएन। 2007देखि 2017सम्म जलाएको अफिसहरू बनिएन।
पेदोङ अवस्थित सान्छेन गुम्बामा गत 100 वर्ष अघिदेखि पालन गर्दै आइरहेको छिच्यो छाम अथवा मास्क डान्सको 3 दिवसीय कार्यक्रम सान्छेन गुम्बा समितिको तत्वावधानमा आजबाट आरम्भ भएको छ। बौद्ध धर्म अवलम्बीहरू जो वज्रयान समूहका छन्, उनीहरूद्वारा गुरु रिम्पोछे सम्मानमा प्रत्येक वर्ष गरिने उक्त धार्मिक कार्यक्रमलाई बौद्ध धर्म अनुसार छेच्यु भनिने गर्छ। यस कार्यक्रममा धर्मावलम्बीहरू विभिन्न प्रकारका मुकुट धारण गरेर नृत्य गर्दै गुरु रिम्पोछेद्वारा गरिएका कार्य एवं धार्मिक सन्देशहरूलाई यस पवित्र नृत्यद्वारा दर्शाइने गर्छ। बौद्ध धर्म अवलम्बीहरूले गुरु रिम्पोछेलाई दोस्रो अवतरित बुद्धको रूपमा मानिने गर्छ भने आजको दिनमा रिम्पोछेले बौद्ध धर्म प्रचार हेतु गरिएका कार्य साथै उनीप्रतिको विश्वासबारे भक्तजनहरूलाई अवगत गराउन समितिले उक्त 3 दिवसीय कार्यक्रम सम्पन्न गरेको हो। आजबाट सम्पन्न भएको कार्यक्रमको मुख्य अतिथिको रूपमा तृणमूल काङ्ग्रेस पार्टीका वर्किङ कमिटी अध्यक्ष छेवाङ भोटिया उपस्थित रहेका थिए भने उसरी नै अन्य अतिथिहरूको रूपमा समितिका एसके भोटिया, पेदोङ पुलिस अधिकारी वर्ग लगायत बौद्ध धर्म अवलम्बीहरूको उपस्थिति रहेको थियो। कार्यक्रम सिन्जी नृत्यबाट आरम्भ गरिएको थियो भने अन्य मुकुट नृत्य साथै अन्य नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। यस लगायत धर्म प्रचारबारे वक्तव्यहरू पनि प्रस्तुत गरिएको थियो। यता कार्यक्रमबारे विस्तृत जानकारी डाक्टर लाछिरिङ भोटियाले प्रकाश पारेका छन्।
प्रथम दिनको कार्यक्रममा हाम्रो यो नृत्यको पनि एउटा क्रमबद्ध रूपमा आउने गर्दछ र सर्वप्रथम आशीर्वाद लिन्छौँ। त्यो आशीर्वादको निम्ति पनि भोलि चाहिँ हाम्रो यमराजको दर्शन भोलि गराइनेछ। त्यसर्थ तपाईँहरू सबैलाई यमराजको दर्शन गरेर जीवनमा आफ्नो निम्ति भोलि आएर यमराजको दर्शन गर्ने पनि म यहाँबाट आह्वान गर्दछु।